नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम संसद र सांसदलाई नागरिकसँग, नागरिकका सवालसँग जोड्ने एउटा अभियानको प्रयत्न हो। हामी आज यो छलफलमा कानुन निर्माणका सन्दर्भमा महिला तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व संसदमा कस्तो छ, उहाँहरूको सहभागिताको प्रतिनिधित्व कस्तो छ र उहाँहरूको सवालको प्रतिनिधित्व संसदमा कस्तो छ, सांसदहरूले त्यो सवाललाई संसदका विभिन्न समयहरूमा कसरी उठाइरहेका छन्, संसदीय समितिमा ती सवालहरू कतिको छलफल हुन्छन्, संसदीय समितिले विशेष मुद्दा बनाउने गरेको छ अथवा विधेयक कानुन निर्माणसँग जोडिन आउने प्रसङ्गमा मात्रै छलफल गर्छ। आज यिनै सवाललाई केन्द्रमा राखेर हामी विशेष छलफल गर्दैछौँ। यो छलफलमा आज हामीसँग प्यानलिस्टका रूपमा हुनुहुन्छ। हाम्रो यो छलफलमा संसदको महत्त्वपूर्ण दुईवटा समितिका सभापतिलाई हामी यो छलफलमा जोडिरहेका छौँ र क्षेत्रगत प्यानलिस्टको सहभागिता छ। सबभन्दा पहिले म राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्त, त्यसैगरी हामीले यो छलफलमा विभिन्न क्षेत्रगत सहभागिता पनि छ। संविधान सभाको सदस्य, दलित आन्दोलनको अगुवा, दलित क्षेत्रको अध्येता पनि हुनुहुन्छ विनोद पहाडी। त्यसैगरी यौनिक अल्पसङ्ख्यकको पहिलो संसदमा प्रतिनिधित्व गर्ने व्यक्ति, राष्ट्रिय सभाको सदस्य, यौनिक अल्पसङ्ख्यकका मुद्दालाई गहिरो गरी बुझ्ने अभियानको नेतृत्व गर्ने एकजना व्यक्तित्व सुनिल, संविधान सभाको सदस्य सुनिल बाबु पन्त। त्यसैगरी अपाङ्गताको क्षेत्रमा विशेष गरी महिलाका सवालहरूलाई अलि गहिरो ढङ्गले अध्ययन गर्ने, वकालत गर्ने अपाङ्गता महिला सङ्घ, त्यसको महासचिव हुनुहुन्छ देवकुमारी पराजुली। यहाँहरू चारैजनालाई स्वागत छ र यो छलफलमा विभिन्न क्षेत्रगत सहभागिता छ। मान्य सांसदज्यूहरू हुनुहुन्छ, मैले यहाँहरूको नाम लिइसकेको छु। मान्य सांसदज्यूहरूलाई पनि स्वागत छ र यो छलफलमा सहभागी हुनुभएको करिब 50 जनाको सहभागिता छ। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। म पल्लो छेउबाटै यो छलफल सुरु गरेँ। यहाँहरूले अपाङ्गताको सवाललाई मसिनो गरी उठाइरहनु भएको छ। विशेष गरी अपाङ्गताभित्र पनि महिलाको सवाल अझ गम्भीर छ है। यो सवालमा सरकारले, संसदले, संसदीय समितिहरूले, सांसदहरूले त्यही ढङ्गले उठाउनुपर्छ भनेर छलफल गरिरहनु भएको छ। तपाईँहरूको सवाल संसदमा प्रतिनिधित्वको हिसाबले, सहभागिताको प्रतिनिधित्व र सवालको प्रतिनिधित्व हिसाबले आजको दिनसम्म आइपुग्दा तपाईँहरूले कसरी हेर्नुभएको छ?
हामीले पनि यति धेरै हेर्छौँ कि आज संसद बस्दैछ भनिसकेपछि हाम्रो सवाल हामीले माननीयज्यूहरूलाई पटक पटक भेटेर विभिन्न अवरोधहरूका बावजुद त्यसपछि अहिले पनि सांसदज्यूहरू मात्रै होइन, सबैले हेर्दाखेरि चाहिँ बिचराकै तरिकाले हेरिन्छ नि, अपाङ्गता भएका व्यक्तिहरूलाई अधिकारको तरिकाले अझै हेरिन्न, यिनीहरूलाई अधिकारमुखी तरिकाले अधिकार प्रदत्त गरौँ भन्नुभन्दा पनि च्यारिटीकै तरिकाले सोचिरहेको अवस्थामा हेर्नु है, यो च्यारिटी होइन, यो मानव अधिकारभित्र हो, समग्र मानव अधिकारभित्र अपाङ्गता अधिकार हो। यसैले यो कानुन बनाउनु जरुरी छ र कार्यान्वयन गर्नु जरुरी छ। बनिसकेका कानुनहरू पनि कार्यान्वयन गर्दै गर्दाखेरिका अवरोधहरू यहाँ यहाँ छन्, यसलाई चाहिँ हामीले यसलाई चाहिँ संशोधन गर्नु जरुरी छ भनेर भेटिरहँदा कम्तीमा यो आवाज बोलिन्छ कि भनेर हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, आज संसद बस्दैछ ल है त्यसलाई याद गरौँ भनेर हामीले हेरिरहेको हुन्छौँ कि।
त्यो हेर्दा बोलेको चाहिँ कतिको पाउनु भएको छ?
तर साँच्चीकै भन्दा शून्य समयमा बोल्दाखेरि कहिलेकाहीँ थक थक लाग्छ कि अघि भर्खरै विनुजीले भन्दाखेरि यति बेला जरुरी चाहिँ यौन उसमा शोषणमा परेको महिलालाई न्याय दिनु जरुरी हो कि भिसा दिनु जरुरी हो कि होइन? त्योलाई कानुनगत तरिकाले हामी न्याययुक्त छौँ है, हामी न्याय दिन सक्छौँ भन्ने कुरा जरुरी हो कि अनि हामी चाहिँ राष्ट्रको गहना भनिरहेको छौँ जसले चाहिँ अपराधै गरेको छ, किनभने राज्यको कानुनले त अपराधी गरेको छ नि त, ऊ त कुनै कुरामा पनि योग्य नहुने नै भनेर ठहर्याएको छ नि त त्यो अवस्थामा त। भनेपछि यो कुरामा चाहिँ हामी कहाँनिर बोल्दैछौँ भन्ने कुरो विवेक नपुर्याएको हो कि भन्ने कुरा धेरैचोटि आउँछ, धेरैचोटि थकथक भएको छ।
जस्तो पराजुलीजी, तपाईँहरूले आज संसद बस्दैछ, संसदीय समितिको बैठक छ भन्ने बेला जसरी चासो राख्नुहुन्छ, तपाईँहरूले त्यसलाई वाच मात्रै गर्नुहुन्छ कि सांसदहरूलाई यी सवालहरू छन्, हाम्रा सवालहरू संसदमा पुर्याइदिनुहोस् भनेर दिनु पनि हुन्छ, भन्नु पनि हुन्छ?
अनि हामीले हामी हाम्रा सवाल संसदमा पुर्याइदिनुहोस् भनेर नदिइकन त कसरी वाच गर्छौँ र? हामी त हाम्रा सवालहरू यो छन्, यसलाई पुर्याइदिनुहोस्, कम्तीमा बहस गरिदिनुहोस्, छलफलमा राखिदिनुहोस् भन्छौँ। अर्को कुरा हामी के भन्छौँ भने संसदमा
के प्रतिक्रिया हुन्छ उहाँहरूको? तपाईँहरूले भन्दा के प्रतिक्रिया हुन्छ र त्यहाँ पुगे पछाडि कस्तो देखिन्छ?
भन्दाखेरि त हुन्छ भन्ने प्रतिक्रिया आइहाल्छ नि, प्रायोरिटीमा पुग्ने होइन नि।
हस्, मैले अहिले यहाँलाई यहीँ रोकेँ। यहाँ अपाङ्गता क्षेत्रको व्यक्तित्वहरू पनि हुनुहुन्छ, पछि तलबाट पनि सवाल आउला, यहाँलाई फेरि मैले पछि जोड्नेछु। सुनिल बाबु पन्त, तपाईँ संविधान सभाको सदस्य, संविधान बनाउने क्रममा यौनिक अल्पसङ्ख्यकको तर्फबाट प्रतिनिधित्व भयो भनेर गर्वको विषय बनाइएको थियो र तपाईँकै अग्रसरतामा संविधानमा यौनिक अल्पसङ्ख्यकका थुप्रै अधिकारहरू लिपिबद्ध भए। ती अधिकारहरू अहिलेको संसद र सांसदहरूले कति बोके? तपाईँहरूको संविधानमा लेखिएको अनुसारको प्रतिनिधित्व अहिले संसदमा कतिको देख्नुहुन्छ? तपाईँले कसरी हेर्नु भएको छ?
गोविन्दजी धन्यवाद, सबैलाई नमस्कार। यो प्रतिनिधित्व हुँदाखेरि आवाजहरू उठे, संविधान सभामा पनि उठ्यो। यो पहिलो संविधान सभामा म आफै थिएँ र पहिलो संविधान सभाले जुन खालको मस्यौदा बनाए संविधानको, त्यसमा धेरै अधिकारहरू लेखिएको थियो। तर दोस्रो संविधान सभामा हाम्रो समुदायबाट कोही पनि प्रतिनिधित्व भएन, धेरै अधिकारहरू काटिएको छ। त्यसबाट नि थाहा हुन्छ तपाईँको प्रतिनिधित्व भएन भने चाहिँ आवाज उठ्दैन, अधिकारहरू लेखिँदैन भन्ने कुरा। अब त्यसपछिको लगत्तै तपाईँको सन् 2017मा देवानी फौजदारी संहिता जारी गर्यो संसदले। अब त्यसमा चाहिँ संविधानमै लेखिएको हक अधिकार पनि नलेखिकन उल्टो खालको विभेदकारी कानुनहरू आछ। उदाहरणको लागि संविधानको धारा 42 ले सबै सीमान्तकृत अल्पसङ्ख्यक समुदायहरूको लिस्टै बनाएको छ। त्यहाँनिर महिला लगायतका जनजाति, आदिवासीहरू, अपाङ्गता भएका समुदाय, मधेसी, दलितहरू सबै राखेको छ र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको पनि राज्यको सबै निकायमा समानुपातिक समावेशी हुनेछ भनेर लेखाएको छ।
लेखिएको छ।
तर त्यसपछि आयो तपाईँको कानुनहरूमा आउँदा तपाईँको न निर्वाचन ऐनमा हामीलाई रिजर्भेसनमा राखेको छ, न तपाईँको चाहिँ नि यो के अरे निजामती ऐनमा राखेको छ, श्रम ऐनले समेत रेकग्नाइजै गर्दैन यो समुदायलाई। त्यसपछि आएको तपाईँको यो युनिफर्म सर्भिसहरूमा पनि राखेको छैन कतै पनि हामीहरूलाई। भनेपछि प्रतिनिधित्व नहुँदाखेरि चाहिँ हुँदैन रहेछ तपाईँको। अब उहाँले भने जस्तै हामी पनि सायद हाम्रो सङ्घ संस्थाहरू छ, प्रयत्न छ नि।
प्रयत्न चाहिँ यहाँहरूले गर्नुभयो कि भएन बाहिरबाट बसेर?
अब यत्रो 45वटा संस्थाहरू छन् अहिले तपाईँको प्रदेशमा, केन्द्रमा, सबैमा प्रयासहरू भइरहेछ। तर के छ भन्दाखेरि जसलाई पीडा छ त्यही नहुँदाखेरि चाहिँ त्यो एकदमै हल्का फुल्का रूपमा लिइदिने हुँदो रहेछ।
हस्, अहिले मैले तपाईँलाई पनि यहीँ रोकेँ। विनोद पहाडी, तपाईँ पेसाले पत्रकारितासँग पनि आबद्ध हुनुभयो, संविधान सभाको तपाईँ सदस्य पनि हुनुभयो। त्यस पछाडि दलितको सवालमा आन्दोलन पनि भयो संविधानमा लिपिबद्ध गर्न, तपाईँले पनि त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। अहिले संविधान लेखिसके पछाडि अहिले संसदमा दलित समुदायको प्रतिनिधित्वका हिसाबले, सङ्ख्यात्मक हिसाबले अघि प्रस्तुतिमा सुन्यौँ हामीले, विनुजीको प्रस्तुतिमा एकजनाले प्रत्यक्षमा जित्नु भएको रहेछ, बाँकी सहभागिताको हिसाबले सुन्यौँ। सवालका हिसाबले चाहिँ दलितको सवाल संसदमा कतिको सुनिन्छ? तपाईँहरूको कानमा ठोकिन्छ कि ठोकिँदैन?
धन्यवाद गोविन्दजी, मान्यजीहरू, सबै सहभागी साथीहरू, यहाँहरूलाई मेरो हार्दिक अभिवादन। जुन विषय गोविन्द सरले राख्नुभएको छ, म त्यही आन्दोलनको, दलित आन्दोलनको एउटा सहयात्रीका हिसाबले अध्ययन गर्दाखेरि त्यस क्षेत्रमा अहिले हामीले पहिलो संविधान सभा, दोस्रो संविधान सभा अनि पहिलो संसदीय निर्वाचन र दोस्रो संसदीय निर्वाचनसम्म आउँदाखेरि क्रमशः दलित समुदायको सङ्ख्या घट्दै आएको छ। पहिलो संविधान सभामा दलित समुदायको सङ्ख्या 51 थियो, दोस्रोमा 40मा झऱ्यो र 74को संसदीय निर्वाचनमा 19मा झऱ्यो र अहिले 79को निर्वाचनमा सङ्घीय संसदमा 16मा झरेको छ। दलितहरूको सहभागिताको आधार पनि क्रमशः घट्दैछ र मुद्दाको, संसदमा उठाउने मुद्दाको रेसियो पनि 64मा जुन उत्साह, जुन जोस जाँगर थियो त्यो क्रमशः 70मा थोरै घट्यो, 74मा घट्यो र अहिले धेरै घट्यो। अहिले दलितका मुद्दाहरू संसदमा उठ्नै छाडेका छन्।
तर यहाँनिर जसले 64मा मुद्दाहरू उठाउनुहुन्थ्यो थुप्रै तिनै मान्छेहरू त संसदमा तिनै मान्छेको अनुहार देखिन्छ, ती मान्छे छन्, उहाँहरूले किन उठाउन छोड्नुभयो होला? जसले उठाउनुहुन्थ्यो उहाँहरूले छोड्नुभयो कि अथवा उहाँहरूले त्यतिखेर पात्र फरक थियो, अहिले पात्र फेरिए?
पहिलो संविधान सभामा एउटा जोस जाँगरका साथ पात्रहरू आउनुभएको थियो र केही गर्नुपर्छ भन्ने उत्साहजनक भावना थियो। त्यसपछि आउने मान्यज्यूहरूमा उत्साह छैन भन्न मैले खोजेको होइन, तर विषयवस्तुको अभिरुचि र केही गरौँ भन्ने भावना हुन्छ नि, त्यो अन्तरात्मादेखि नै ओतप्रोत भएर म सांसद भएको बेला मैले यो काम गरेर छोड्छु, यो मैले नजिर बनाउँछु, फेरि आउने सांसदहरूका लागि पनि यो नजिर बनोस् कि फल्नु सांसदले यो विषयवस्तु यसरी जोडदार उठाएको थियो भन्ने नजिर छोड्ने गरी अहिलेका सांसदहरूले भूमिका खेल्न सक्नु भएन। मलाई सम्झना छ पञ्चायतकालको राष्ट्रिय पञ्चायतमा पद्मरत्न तुलाधरले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जगाउने गरी बोल्नुभयो। तत्कालीन राष्ट्रिय पञ्चायतमा
होइन, संविधान सभामा संविधान तपाईँहरूले लेख्दै गर्दा दलितको यो अधिकार लेखिने भएन भनेर सांसद सदस्यहरूले नै बाहिर सूचना दिएर आन्दोलन भयो भने होइन र? होइन, त्यो तहको अग्रसरता सांसदहरूको थियो त्यतिखेर
पहिलो संविधान सभामा हामीले जति मेहनत गरेका थियौँ त्यो पहिलो संविधान सभाले बनाएको संरचना अनुसार दोस्रो संविधान सभाले त्यसलाई हुबहु सम्बोधन गर्न सकेन। दलितका अधिकारहरू धेरै कटौती भए। कटौती भएर आइसकेपछि संविधान सभामा रहनुभएका सांसदहरूले पनि सूचना दिनुभयो, कतिपय अभिलेखबाट हामीले सूचना पनि पायौँ र हामीले सडक आन्दोलन गऱ्यौँ। सडक आन्दोलन गरेकै कारणले जुन प्रारम्भिक मसौदा आएको थियो त्यो मसौदामा राष्ट्रिय सभामा दलितहरूको सहभागिताको कुनै सुनिश्चितता थिएन। जब हामीले सडक आन्दोलन गऱ्यौँ, सडक आन्दोलन गरेर टाउको फरिसकेपछि, घाइते भइसकेपछि र संविधान सभामा तत्कालीन अवस्थामा दोस्रो संविधान सभामा रहनुभएका मान्यहरूले संसद अवरुद्ध गर्ने आँट गरिसकेपछि राष्ट्रिय सभामा सातै प्रदेशमा एक एकजना दलितहरूको सहभागिताको ग्यारेन्टी भएर अहिले राष्ट्रिय सभामा 7जना दलित समुदायका मान्यज्यूहरू हुनुहुन्छ। र त्यसबाहेक जुन बाध्यकारी कानुनी व्यवस्था नभएसम्म दलितहरूको सहभागिता हुँदो रहन्छ भन्ने कुरा स्थानीय तहको निर्वाचन, सङ्घीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचनलाई हामीले हेऱ्यौँ भने त्यो निर्वाचनको खाकाले कानुनले स्पष्ट निर्देशित नगरेसम्म समुदायका अधिकारहरू सम्बोधन हुन नसक्ने हाम्रो नेपाली चरित्र रहेछ भन्ने कुरा छर्लङ्ग देखिएको छ।
देखियो। जति 16 जना सङ्ख्यात्मक हिसाबले सहभागिता छ, उहाँहरू 16 जना यो मुद्दामा एकीकृत भएर संसदमा कतिको बोलिरहनु भएको छ?
झन्डै मलाई लाग्छ यो दोस्रो सङ्घीय संसदले 16 जना दलित समुदायका मान्यज्यूहरू प्राप्त गरेको छ। हामी त्यसमा पनि खुसी नै छौँ दलित आन्दोलनको तर्फबाट, तर पर्याप्त सङ्ख्या भएन भन्ने गुनासो त छँदैछ। पहिलो संविधान सभामा 10जना प्रत्यक्ष निर्वाचित हुनुहुन्थ्यो, अहिले एकजना मात्रै प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, त्यसमा पनि हामी चित्त बुझाएकै छौँ। तर यही समुदायबाट जाने सांसदहरूले संसदमा सांसदहरूको साझा मञ्च बनाउनु पर्थ्यो भन्ने हाम्रो धारणा, मेरो धारणा हो। साझा मञ्च बनाएर 16जना सांसदहरूको एउटै भोइस हुनुपर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
त्यो पनि छैन।
तर अहिले त्यो पनि छैन, दुर्भाग्य छ। दलितहरूका मुद्दा अहिले काठमाडौँमा दलितहरूले डेरा नपाउने अवस्था छ भनेर अस्ति मात्रै माननीय सुशीला शेर्पालीले संसदमा उठाउनु भएको छ, आजभन्दा 3 दिन अगाडि। अनि काठमाडौँमा संसदले बोल्नुपर्ने अवस्था छ भनिसकेपछि संसदीय समितिले त्यसको विशेष समिति बनाएर राजधानीको अवस्था किन अनुगमन नगर्ने? सरकारलाई छुवाछुत निवारण कानुन बनिसकेको कुरा, जातीय भेदभाव छुवाछुत कसुर र सजाय ऐन छ, यो सजाय ऐनमा टेकेर कारवाही गर भनेर संसदले संसदीय समितिले निर्देशन गर्न किन नसक्ने? अहिलेसम्म संसदीय समितिहरू मूकदर्शक, गैरदलित सांसदहरू मूकदर्शक, सम्माननीय सभामुखज्यू मूकदर्शक। सम्माननीय सभामुखज्यूलाई प्रत्यक्ष रुलिङ गर्ने अधिकार छ, तर दलितहरूका इस्युमा, सीमान्तकृतहरूका इस्युमा, यौनिक अल्पसङ्ख्यकहरूको इस्युमा, महिलाहरूका इस्युमा मलाई लाग्छ यो कार्यकालमा सम्माननीय सभामुखज्यूले पनि आफ्नो विशेष अधिकार प्रयोग गरेर संसदलाई रुलिङ गरेको मैले सुनेको छैन।
हस्, अहिले मैले यहाँलाई पनि यहीँ रोकेँ। अब म एउटा मात्रै जवाब कमला पन्तको लिन्छु र त्यस पछाडि सहभागीको प्रश्नहरूलाई जोड्नेछु र मान्य सांसदज्यूहरूलाई म ती प्रश्न पछाडि उत्तरका रूपमा यहाँहरूको प्रतिबद्धताका रूपमा जोडेर अगाडि बढ्नेछु। कमला पन्तज्यू, तपाईँ संसदको आन्दोलनका हिसाबले पनि लामो समयदेखि हुनुहुन्छ, तपाईँ सरकारको प्रतिनिधित्व पनि गर्नुभयो कुनै बेला र अहिले एउटा महत्त्वपूर्ण समितिको सभापति हुनुहुन्छ, जसले यी सवालहरू सँगसँगै समग्र विकासलाई समन्वयात्मक हिसाबले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। अहिले उहाँहरू तिनजनाले जुन चिन्ता व्यक्त गर्नुभयो, जुन सवालको प्रतिनिधित्व संसदमा हुनुपर्थ्यो, सहभागिता त भएन, त्यो चिन्ताजनक छँदैछ, तर सवाल पनि संसदमा पुगेन भन्नुभएको छ। उहाँहरूले चिन्ता गर्नुपर्ने स्थिति किन आयो होला, तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद गोविन्दजी। आजको यो कार्यक्रम चाहिँ युनिकै छ जस्तो लाग्छ मलाई। तपाईँको सहभागिता, तपाईँको विषयवस्तुको छनौट सबै अत्यन्त महत्त्वपूर्ण छन् र हामीले उठाएको पनि हाम्रो हरेक 20 मिनेटमा डाइभर्सिटी छ मुलुकमा, भौगोलिक डाइभर्सिटी, जातीय डाइभर्सिटी, सबै किसिमको विविधता यो देशमा छ। हुँदाहुँदै पनि यो
संसदले बोकेन,
विविधतालाई संसदले भन्दा पनि परम्पराले नै बुझ्न सकेन। हाम्रो परम्परादेखि नै यो हुँदै आयो र यो विविधतालाई चाहिँ हामीले सम्मान गर्दै यसको उपयुक्त सहभागिता चाहिँ जरुरी छ भन्ने हाम्रो भनाइ हो। र अहिले संसदमा चाहिँ विनोदजीले अनि यहाँ सहभागी साथीहरूले उठाएकै जस्तो मलाई पनि कहिले कहिले के लाग्छ भने संसदको प्रतिनिधित्व चाहिँ अलिकति कमजोरै भइराखेको छ। संसदको अब कस्तो भइदिया छ अहिले संसद भने सरकारको पार्टीहरूले चाहिँ सरकारको त्यसै भक्ति जनाउने, अपोजिसनले चाहिँ विरोधी कुरै गर्नुपर्छ भन्ने यो किसिमको एउटा परिस्थिति छ। अब संसद भनेको त
राजनीतिक मुद्दामा बढी केन्द्रित भयो संसद र सांसदहरू।
देखेको कुराहरू चाहिँ अलिक क्रिटिकल हुन सकेन। अब प्रष्ट कुरा भनिदियो भने साँच्ची नै ठाउँ रहन्छ है भन्नेपट्टि लागेन र यो चाहिँ क्रिटिकल हुन नसकेको मैले देखेको छु। र अघिकै वक्ताहरूले भने चाहिँ संसदको परिस्थिति चाहिँ अलिकति छलफल बहसकै कुरा पनि यो सोसल र सामाजिक र मानव अधिकारको क्षेत्रमा भन्दा राजनैतिक क्षेत्रमा नै बहस भइराखेको अहिले छ। र नेपालको
यहाँले चाहिँ यहाँ महिला सांसदमध्ये धेरै बोल्नेमा यहाँ पर्नुहुन्छ, आफ्नो सवाललाई सकेसम्म राख्नुहुन्छ। आज हामी जुन सवालमा छलफल गर्दैछौँ, तपाईँले कतिपटक संसदमा उभिएर बोल्नुभयो, कतिपटक विशेष समय लिनुभयो, विशेष प्रस्तावका निम्ति यहाँले अग्रसरता लिनुभयो कि भएन?
है मैले धेरै विशेष समय पनि लिएँ, यतिपटक म भन्दिनँ, थाहा छैन मलाई कतिपटक बोलेँ।
त्यो विशेष समय के का लागि लिनुभयो?
बोल्दाखेरि पनि मैले अब हामीले राष्ट्रिय सभाबाट अहिले भन्नुहुन्छ भने पहिला पनि म क्रिटिकल्ली यो सवाल, अपाङ्गताको सवाल, यो सहभागिताको सवाल चाहिँ मेरो मुख्य सवालै हो जस्तो लाग्छ मलाई। सुन्नेहरूले कसरी सुन्नु भएको छ, मैले आफूले चाहिँ अपाङ्गताको सवाल मैले अपाङ्गताको क्षेत्रमा सेतो छडी पनि नभएको परिस्थितिबाट यति अधिकारको कुरा गर्न सक्ने अपाङ्गतालाई अगाडि बढाउनलाई मेरो भूमिका थियो भन्ने लाग्छ मलाई। कसरी अब्जर्भेसन गर्नुभएको छ साथीहरूले। र यो सहभागिता नै आजको महत्त्वपूर्ण छ। तपाईँले झन् बुझ्नु भएको छ यो सवाल भन्ने मलाई लाग्यो।
अब म सहभागीको प्रश्न लिन चाहन्छु। यहाँ थुप्रै हात उठेको छ, यहाँहरूले छोटोमा यहाँहरूको परिचय र कसलाई प्रश्न सोध्दै हुनुहुन्छ, सकेसम्म एक मिनटभित्रै यहाँहरूले प्रश्न राखिदिनु भयो भने प्यानलिस्टलाई अथवा यहाँ छलफलमा सहभागी अरू मान्य सांसदज्यूहरूलाई पनि यहाँहरूले सोध्न सक्नुहुन्छ। यहाँहरूका प्रश्न लिन चाहेँ मैले अब। हुन्छ,
हस्, धन्यवाद। म किरण शिल्पकार, राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ नेपालको तर्फबाट प्रतिनिधित्व गर्छु। म शारीरिक अपाङ्गता भएको व्यक्ति। मेरो प्रश्न जहाँसम्म लाग्छ कमला दिदीकैतिर तेर्सिन्छ कि जस्तो छ, विनोद दाई पनि हुनुहुन्छ। मेरो एउटै कुरा, 33% भित्र अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्व पर्दैन र मैले अपाङ्गता क्षेत्रको मात्र कुरा गर्दैछु। त्यसपछि राष्ट्रिय सभाको कुरा गर्दा 36% भित्र कहाँ छौँ त खै त त्यो इस्यु, र त्यसपछि प्रदेशमा 37 त छँदैछ। र यो कुराहरूलाई चाहिँ हजुरहरूले ल्याउनु पर्यो। र त्यसपछि यही कुरा चाहिँ मलाई लाग्छ युएनडिपी र त्यसपछि एम्बेसी, नर्वेजियन एम्बेसीको रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो, यो इस्यु भयो भने मात्र चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भन्ने किसिमको कुराहरू हुन्थ्यो भन्ने चाहिँ जस्तो लाग्छ एउटा। र दोस्रो कुरा चाहिँ तपाईँहरूलाई हामीले बनाइदिएका छौँ होइन क्या, ऱ्याम्प बनाइदिएका छौँ, तपाईँहरूलाई यो दिएका छौँ होइन, सँगसँगै जाने अवस्था बनाइदिनु पर्यो यहाँहरूले।
तपाईँहरूको लागि गरिदिएका छौँ होइन, तपाईँ हामी सबै सँगसँगै जानुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ मैले विशेष गरी माननीयज्यूहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो कुराहरू भन्छु।
हस्
साँच्चीकै लास्टमा लिभ नो वान बिहाइन्डको कुरा गर्दाखेरि जो चाहिँ अलिक पछाडि परेको वर्गहरू छ त्यो वर्गहरूबाट तपाईँहरूले कुराहरू उत्थान गर्नुभयो भने पक्कै हामी चाहिँ अगाडि बढ्छौँ। धन्यवाद।
हस्, धन्यवाद किरणजी।
नमस्कार, म रमा ढकाल, अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपाल। मलाई चाहिँ अलिकता यो अस्तिको हाम्रो जुन हामी सडकमा आन्दोलित थियौँ, हजुरहरूले देख्नु पनि भयो होला, सबै कुरा गर्नुभयो होला। त्यस्तो हुँदाखेरि पनि यहाँ मान्छेहरूले अघि नै देबुजीले कुरा उठाउनुभयो, सुनको कुराहरू उठिरहेछ, सबै कुराहरू उठिरहेछ। तर हामी एउटा अपाङ्गता भएका व्यक्तिहरू हामीले रात दिन आफ्नो दैनिकी चलाउन नसकेर एउटा व्यक्तिगत सहयोगीको लागि चाहिँ हामी हार गुहार गरेर राज्यसँग चाहिँ लौ न हामीलाई चाहिँ नि एउटा खानाको लागि बस्नको लागि चाहिँ एउटा सहयोगी चाहिन्छ भनेर हामी आन्दोलित भइराख्दाखेरि यहाँ सभासदज्यूहरू हुनुहुन्छ। त्यति बेला धेरै कम सभासदज्यूहरूले मात्र बोलेको हामीले देख्यौँ। र अघिदेखि चाहिँ माननीय हाम्रो कमला पन्त दिदीले भने, हामी दिदी भन्छौँ उहाँलाई, दिदीले भनिरहनु भएको छ, मैले त सेतो छडी नभएको बेलादेखि काम गरेको भन्नुभएको थियो। तर हाम्रो आशा के थियो भने कमला दिदीले त्यहाँ गएर अपाङ्गता भएका व्यक्ति, त्यति बेला त तपाईँको त स्पाइनल कर्ड इन्जुरी भएको साथीहरू म्याक्सिमम् व्हिलचेयरमा जानुभएको थियो। त्यति बेला चाहिँ किन कुरा आएन त त्यहाँ, किन कुरा उठेन? अझै पनि हामीलाई चाहिँ नि, हामी जो जन्मजात अपाङ्गता हामीले यति दुःख भोगिरहेछौँ, हामी चाहिँ जब 4000 चाहिँ सरकारले हामीलाई भत्ता दिइरहेछ, हामी त्यसमा हामीलाई त त्यो 4000 भत्ता भनेको त तपाईँको एकचोटिको औषधि किन्न पनि पुग्दैन। मेरो छोरा अहिले 21 वर्षको छोरा छ, स्पाइनल कर्ड इन्जुरी भएको छ, ऊ चाहिँ नि उसलाई 4जना पर्सनल एसिस्टेन्ट चाहिन्छ। त्यस्तो बेलामा तपाईँको चाहिँ जो मान्छे चाहिँ के के विविध कारणले एक्सिडेन्ट के अरे यो माओवादीहरूमा लडाइँ परेको बेलामा उहाँहरू एक्सिडेन्ट परेर उहाँहरूको भत्ता 25,000 छ भनेपछि राज्यले यस्तो कुरामा विभेद गरिराख्दाखेरि पनि अझै पनि सभासदज्यूहरूले होइन मैले त यस्तो गरिरहेको छु भनेर भन्दाखेरि हामीलाई चित्त बुझ्दैन अब चाहिँ, किनभने उहाँहरूले त अब त ठोकेर बोल्नुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई यो किसिमको भत्तामा यस्तो विभेद गर्नु हुँदैन भन्ने कुरा।
हस्
र सँगसँगै 33% महिला भनेर आइराख्दाखेरि अपाङ्गता भएका महिलाहरू हामी कहाँ छौँ त भन्ने कुरा चाहिँ एकदमै ठुलो गहन हाम्रो चाहिँ अब चाहिँ यो विषयमा चाहिँ कुरा गर्नुपर्छ, बन्नुपर्छ भन्ने कुरा।
हस्, संसदको बहसको विषय यो बन्नु पर्यो। हस्, धन्यवाद।
विविधता महिला भनेर फेरि पनि गएर तपाईँको ती महिला सुकिला मुकिला भन्नुहुन्छ नि, को हो सुकिला मुकिला होइन, हामी त त्यही सुकिला मुकिलाभित्र पनि परेनौँ यहीँ काठमाडौँमा बस्दा पनि।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् भोजराज सर,
अहिले सबभन्दा ठुलो सवाल भनेको पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी सेवा सम्बन्धी 37 दिनसम्म हामीले आन्दोलन गरेर एउटा समझदारी गरेका छौँ, निर्देशिका बनाउने। अर्थ मन्त्रालयले त्यसलाई चाहिँ ब्लक गरेको हुनाले अब हामीले 37 दिनसम्म गरेको आन्दोलनलाई पूर्ण रूपमा दिनको लागि संसदले अपाङ्गता भएका व्यक्तिहरूको व्यक्तिगत सहयोगी सेवा निर्देशिका पास गरेर त्यो चाहिँ कार्यान्वयन गराउनको लागि माननीय सांसदज्यूहरूले कुरा उठाइदिनु भयो भने यो सम्भावना हुन्छ।
पहल गरिदिनु पर्यो।
र यो अर्थ मन्त्रालयले अर्थसँग हामीलाई जोडेर जुन ब्लक गरेको छ, रोकेको छ, त्यसलाई चाहिँ खुलाउनको लागि म हार्दिक आग्रह गर्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
म विकास थापा, शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति। विशेष गरी संविधान निर्माणका क्रममा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको सवालमा हामीले कुरा उठायौँ र संविधानको धारा 84मा प्रतिनिधि सभा गठन छ। त्यहाँ अपाङ्गता भएको व्यक्तिको राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुनुपर्छ भन्ने प्रष्ट व्यवस्था छ। त्यसै गरी धारा 176मा प्रदेश सभाको गठन छ, त्यहाँ पनि बन्द सूचीको उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने कुरा प्रष्ट व्यवस्था छ। दुईटा संविधान सभापछि दुईटा निर्वाचन भयो। दुईटा निर्वाचनमा हामीले तुलना गर्दै गर्दा हाम्रो बन्द सूचीमा हाम्रो नाम 140 अगाडिको निर्वाचनमा र पछिल्लो निर्वाचनमा 300को हाराहारीमा हाम्रो उम्मेदवारीहरू दर्ता भयो। तर हामीले निर्वाचित हुने व्यवस्था चाहिँ यो संविधानले हामीलाई गरेको होइन। हामीले क्या अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व चाहिँ बन्द सूचीमा मात्रै गर्नु भनेको हो कि निर्वाचित पनि गरिनुपर्ने हो? त्यो कुरा कानुनले स्पष्ट नगरिदिँदा आज हाम्रो प्रतिनिधित्व भइरहेको छ। र
त्यो कानुन संशोधन गर्ने विषयमा संसदमा छलफल हुनु पर्यो।
अहिले संसदमा अहिले निर्वाचन आयोगले एउटा मस्यौदा तयार गरेको छ, त्यो मस्यौदा पनि अहिले लैङ्गिक अल्पसङ्ख्यक र वा अपाङ्गता भएको व्यक्तिलाई एउटै क्लस्टरमा हाल्ने प्रयास बन्द सूचीमा समेत जित्ने कुराको सुनिश्चितता त अहिलेसम्म गरेको छैन।
हस्,
र पनि यहाँ प्रस्तावमा पनि लैङ्गिक अल्पसङ्ख्यक र अपाङ्गतालाई एउटै क्लस्टरमा राखेर यहाँ विवाद सृजना गर्ने परिस्थिति निर्माण भएको छ।
म लाक्पा शेर्पा। मेरो छोरा पूर्ण अशक्त अपाङ्गता, जसले आँखा देख्दैन, कान सुन्दैन र बोल्न पनि सक्दैन। यस्ता खालका पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरू जो माननीय ज्यूहरू चाहिँ संसदमा आउनुहुन्छ, जितेर आउनुहुन्छ र भोट हाल्ने बेलामा उहाँहरूलाई त्यस्ता खालका व्यक्तिहरूलाई उसको अभिभावकहरूले, सहयोगीहरूले डोकोमा बोकेर दुई चारजना मान्छे राखेर उहाँलाई भोट हाल्नसम्म लानुहुन्छ। तब जब उहाँहरू संसदमा आउनुहुन्छ चटक्कै बिर्सिनुहुन्छ। अहिले पनि तपाईँको जनसङ्ख्याको 3% विद्यालयभन्दा बाहिर छ। कुन चाहिँ सांसदले अहिलेसम्म बोल्यो? बोल्नु पर्दैन। त्यो 3% जनसङ्ख्या कस्तो अवस्थामा छ? नसकेर स्कुल के अरे जानु मन लागेर विद्यालय नगएको होइन, विद्यालय सरकारले लानु नसकेर हो।
म चाहिँ सुनिता थापा, म नेपाल अपाङ्ग महिला सङ्घबाट। हामीले जे जति कुराहरू उठाइराखेका छौँ, जस्तो जसको सवाल उसकै प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा छ नि त। म अरू यो मलाई यो चाहियो, त्यो भएन, यो भएन भन्दा पनि अहिले यो संसदीय कुराहरू भएको कारणले गर्दाखेरि अपाङ्गताको क्षेत्रलाई केही व्यक्तिहरूले यदा कदा नउठाउनु भएको होइन। विगतलाई हेर्दाखेरि सांसदहरूमा पनि सायद यो एनजिओ आइएनजिओकै प्रभावले होला, सांसदहरूमा पनि एउटा खालको प्रेसर परेको छ, कहिलेकाहीँ बोल्नै पर्छ भनेर बोल्नुहुन्छ या साँच्चै भित्रदेखि बोल्नुहुन्छ। बोल्नु चाहिँ भएको छ एउटा दुइटा कुरा, त्यसको लागि thank you so much होइन, केही चेन्ज भएको छ नि। अब हजुरहरू यहाँ कति सांसदहरू उपस्थित हुनुहुन्छ, हजुरहरूले एउटा प्रतिबद्धता आज गर्नु पर्यो, अपाङ्गताको सवाललाई अब कसरी उठाउने, म कुन तरिकाले जाने। सांसदमा विशेष अवस्थामा मैले माइक लिँदाखेरि अन्य सवाललाई उठाइरहँदा अपाङ्गताको सवाललाई एक नम्बरमा राख्छु है भनेर सोच्ने कि नसोच्ने, उपस्थित सांसदहरूले अब माइक हातमा लिँदा यो प्रतिबद्धता गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। म मनिन्द्र सिंह दनवार, म यहाँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई प्रतिनिधित्व गर्दै आएको यहाँ उपस्थित भएको छु। मेरो क्वेसन चाहिँ सभापतिज्यू र उपस्थित सम्पूर्ण मान्यज्यूहरूलाई, किनकि नियम र कानुनसँग सम्बन्धित विषयहरू मेरो बढी हुनेछ क्वेसनहरू चाहिँ। संविधानको धारा 12, 18 र 42 ले जुन पहिचान, समानता र सामाजिक न्यायको अधिकार हामीलाई संविधानबाट दिएको छ र त्यो तिनवटा धारालाई टेकेर मान्छेको एउटा मान्छे भए पछाडि चाहिने आधारभूत अधिकारहरू गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी चाहिन्छ। त्यो अधिकार प्राप्त गर्नको लागि चाहिने कानुनहरू र एउटा मान्छे भइसके पछाडि मान्छेको निडलाई चाहिने एउटा परिवार चाहिन्छ, परिवार बनाउनलाई साथी चाहिन्छ, साथी बनाउनलाई चाहिने कानुन जुन अहिले हामीले खोजिरहेको वैवाहिक समानताको कानुन छ र यी कानुनहरू नहुँदा हामीले पाएको दुःख, हाम्रो व्यथाहरू र त्यो व्यथाले गरेर हाम्रो समुदायको मान्छेहरू मर्नु परेको अवस्था, तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले त्यो कानुन नबनाइदिँदा त्यो आत्महत्या गर्ने हाम्रो समुदायको साथीहरूको आत्महत्याको दुरुत्साहनको मुद्दा तपाईँहरूलाई लाग्ने कि नलाग्ने, एउटा तपाईँहरूलाई क्वेसन। र हामीलाई चाहिँ संविधानले एउटा तपाईँहरू छ भनेर एउटा अनुभूति दिलायो, पहिचान दिलायो, तर सामाजिक न्याय खै हामीले परिवार बनाउन सक्ने कानुनहरू खै बनाइदिनु भएको? तपाईँहरूले संविधानमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लेखिदिनु भयो, तर देवानी तथा फौजदारी संहितामा गएर त्यो सेक्सुअल कुराहरूमा पनि महिला पुरुष अनि विवाहको कुरोमा पनि महिला पुरुष। हामीलाई सबैलाई थाहा छ विवाह भनेको दुई आत्माको मेल हो, त्यो आत्मा जसको सुकै हुनसक्छ। एउटा तपाईँ समलिङ्गी पुरुष अथवा समलिङ्गी महिलाले भन्नुहुन्छ भने ऊ अपोजिट लिङ्गसँग एट्र्याक्ट नै हुँदैन, न शारीरिक रूपले हुन्छ, न मानसिक रूपले हुन्छ, न त्यो इमोसनली हुन्छ। अनि उहाँले कसरी त्यो आफ्नो परिवार बनाउन सक्नुहुन्छ। त्यो परिवार बनाइदिने कानुन बनाउने जिम्मेवारी तपाईँ संसदमा हुने मान्छेहरूको होइन।
त्यो हस्, धेरै धेरै धन्यवाद। म प्यानल छलफलमा यता आउनु अगाडि मान्य सांसदज्यूहरू कहाँ जान चाहेँ। धेरै कुरा सांसदज्यूहरूले गरिदिए हुन्थ्यो, संसदमा आवाजहरू उठिदिए हुन्थ्यो, हाम्रो विषयमा छलफल गरिदिए हुन्थ्यो, भएन, यहाँहरू बोल्दै बोल्नु भएन भन्ने धेरै प्रश्नहरू छ। त्यसकारण म यहाँहरूसँग जोड्न चाहन्छु। सबभन्दा पहिले तारा लामा तामाङ, तपाईँले अहिलेको सवाललाई कसरी लिनुभयो र अब तपाईँ के गर्नुहुन्छ? तपाईँको जवाब पनि प्रतिबद्धता पनि।
सकारात्मक सोचका साथ कसैको कुरो बोलिरहँदाखेरि कसैलाई हानि नहुने गरी, कसैको चोट नपर्ने गरी, जस्तो कसै कसैले भन्छ नि आफूलाई परेको दुःख छ भने त्यो दुःख अर्कालाई नपरोस् भनिदियो भने हुन्थ्यो नि त। मलाई दुःख परेको हुनाले, मेरो नबोलेको हुनाले उसको पनि दुःख होस् भन्ने हामी नेपालीहरूको अलि त्यस्तो छ। मैले बोल्ने कुरामा समय पायो भने बोल्ने पनि गरेको छु, तर हामीलाई हाम्रो क्षेत्रकैबाट चिन्ता भयो हुनाले निर्वाचित होइन, हाम्रो क्षेत्रमा पनि छ नि त, तपाईँको क्षेत्र भने मेरो क्षेत्रमा पनि तपाईँहरू जस्तो अथवा यो अपाङ्गता भएका व्यक्तिहरू छन्, त्यहाँ धेरै राम्रो कामहरू पनि गरिराख्नु भएका व्यक्तिहरू छन्, यही सेक्टरमा पनि पोजिटिभ सोच भएका के अरे का साथ हामी लाग्नुपर्छ। र अब बोल्ने सवालमा यो सेक्टरलाई हामीले विशेष ध्यान दिनुपर्छ र ध्यान दिएर बोल्नुपर्छ भन्नेमा म विश्वस्त छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अमृतलाल राजवंशी छेउमै हुनुहुन्छ। छोटो जवाब चाहेँ मैले। आजको यो सवाललाई यहाँले कसरी लिनुभयो? मैले तपाईँले हरेक प्रश्नहरू टिपिरहेको पनि देखाएको छु। अब तपाईँको जवाब के छ र संसदमा के गर्नुहुन्छ?
र यो जुन 9-10 जना यो क्वेसन गर्ने साथीहरूले प्राय यो अपाङ्गता भएका व्यक्तिहरू, अल्पसङ्ख्यक र यो जुन प्रतिनिधित्वको खास गरेर उहाँहरूले सवालहरू राख्नुभयो र केही साथीहरूले चाहिँ अब यो यसलाई चाहिँ के भने विभेद, सकारात्मक विभेदको आधारमा चाहिँ राज्यको चाहिँ मूल प्रवाहमा चाहिँ हामीले चाहिँ बिस्तारै उहाँहरूलाई जोड्दै लिएर जानुपर्छ भन्ने खालको कुराहरू आयो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने अब पूर्ववक्ता मान्छेले भन्नुभयो नि, हामी पनि वास्तवमा एकदम सानो पार्टीभित्र पनि सदनभित्र पनि हामी सानो पोर्टफोलियोमा छौँ। हामी भुइँ मान्छेबाटै आएको हो, तपाईँहरू जस्तै प्लेटफर्म भएरै आएको हो हामी। त्यस कारणले गर्दाखेरि हामीले सदनमा बोल्दा पनि समय कम पाइन्छ। अब साँच्चै कुरो गर्न पर्दाखेरि अब
विशेष समय नपाए पनि शून्य समय त यहाँहरूले पाउनुहुन्छ नि।
शून्य समयमा हामीहरूले शून्य समयमा जे जे कुराहरू उठाउनु पर्ने अथवा विषयगत कुराहरू जुन हामीले मञ्चमा राख्नुपर्ने हुन्छ त्यो कुराहरूमा हामीले इमान्दार साथ राखेका हुन्छौँ। तर म आज करिब करिब 1.5 वर्ष भइसक्यो होला सदनमा, तर विशेष समयको लागि मैले करिब दर्जनौँ पटक मैले आफ्नो जुन दलको चिफ विप हुन्छ अनुरोध गरेको छु।
अनुरोध गर्नुभयो, पाउनु भएको छैन।
मैले 13 गते पनि मागेँ, आज पनि मागेको छु, तर मैले समय पाउनु सकेको छुइनँ। र मलाई लाग्छ मेरो दलले पक्कै पनि मलाई समय दिनुहुन्छ, 2-4 दिनपछि पक्कै पनि मलाई लाग्छ। र म के विश्वास दिलाउन चाहन्छु भने हामीले जुन यो अपाङ्गता भएको व्यक्तिहरूमा चाहिँ हामीले हाम्रै पार्टीको कालुराम तामाङ भन्ने हाम्रो माननीयज्यू हुनुहुन्छ, हामीले उहाँलाई हाम्रो पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 3 बाट चाहिँ हामीले प्रतिनिधित्व गराएका छौँ।
हो, जो दृष्टिविहीन हुनुहुन्छ र सांसद हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब न्याय गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ भने सबैले सबै कुराहरू पुर्याउनु नसक्ने अवस्था हुन्छ, किनभने ठाउँ नै थोरै हुन्छ।
जे होस्, अब नजिकै हुनुहुन्छ गङ्गाराम चौधरी, यहाँहरूको नयाँ पार्टी संसदमा छ, अलिकति नयाँ जोस जाँगर पनि यहाँहरूमा देखिन्छ। यस्तो मुद्दामा चाहिँ तपाईँहरूले अलिकति जोस जाँगर कमै देखाएको कि जस्तो तपाईँहरूमा पनि देखिन्छ, तपाईँको जवाब के छ?
यसो छलफल जुन प्रेजेन्टेसनहरू भेटे, देखेँ, सुने, यसमा बढी जसो अपाङ्गता भएका व्यक्ति साथीहरूको बढी चर्चा भयो र मलाई लाग्छ हाम्रो पार्टी र मैले हामी यो भर्खर हाम्रो यो केन्द्रमा 4 जना मात्रै सङ्घीय सांसदहरू रहेका छौँ, जसमा सबैभन्दा बढी आवाज हामीले पीडितहरूकै बारेमा उठाएका छौँ।
र अबको अवस्थामा मलाई आजको जुन यो विशेष प्रेजेन्टेसनले गर्दाखेरि मैले पनि धेरै अवसरहरू, धेरै यो जान्ने मौका पाएँ अपाङ्गताको बारेमा। र मैले यो
तपाईँ त तपाईँको पार्टीमा आफै समय निर्धारण गर्ने व्यक्ति हो, त्यसकारण तपाईँको समयमा यी आजका सवालहरू पर्छन् भन्नेमा यो सहभागी समूहले ढुक्क भए हुन्छ।
एकदम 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 र मलाई लाग्छ यो जुन विभेद भइरहेछ अपाङ्गता साथीहरूलाई, म यसको बारेमा अवश्य नै यो मुद्दा उठाउनेछु। र जुन विशेष समय, जिरो समय, शून्य समय अनि हाम्रो दलगत समयहरू हुन्छ, यसमा जुन हाम्रो अहिलेको जुन द्वन्द्व पीडितमा अपाङ्गता भएका साथीहरूलाई 50,000 मैले आजै सुने र यो के जन्मजात र बिचमा अपाङ्ग भएका साथीहरूलाई 4,000 मात्रै, यो विभेद किन? म सरकारसँग पनि क्वेसन गर्नेछु र यो आवाज उठाउने प्रतिबद्धतासहित जाहेर गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँले समय बुझिदिएर आफ्नो छोटो प्रस्तुति राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
25,000। Thank you, thank you.
यहाँहरूले संसदमा बोलेको विषयमा फेरि हामी हेर्नेछौँ मसिनो गरी बोल्नुहुन्छ कि हुन्न भन्ने कुरामा। अब म मान्य सांसद उर्मिला माझी हुनुहुन्छ अगाडिपट्टि, तपाईँ पनि जनजाति र अल्पसङ्ख्यक समुदायकै तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। हामी त्यही सवालमा आज छलफल गर्दैछौँ। तपाईँले संसदमा अहिलेसम्मको आफ्नो भूमिका आज जुन विषयमा छलफल गर्दैछौँ, महिला, दलित, सीमान्तकृत समुदायको सवाललाई कसरी प्रतिनिधित्व गर्नुभएको थियो, अब यस पछाडि के गर्नुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने राज्यको मूल प्रवाहभन्दा बाहिर रहेका, हैन, नीति निर्माणमा सहभागी हुन नसकेका जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायका मानिसहरूको जो प्रतिनिधित्वको सवालको कुरोमा हामी अहिले उभिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ व्यवस्था परिवर्तन भइसके पछाडि प्रतिनिधित्वको विषयहरू धेरै नै समावेश भएको छ। समावेशी नीति जब बन्यो त्यस पछाडि प्रतिनिधित्वहरू पनि समावेशी ढङ्गले भएको छ र जुन हिसाबले हुनुपर्थ्यो अझै पुगेको छैन भन्ने हाम्रो विषय हो। र अर्को कुरो के हुँदो रहेछ भने सहभागिता र प्रतिनिधित्वको हामीले जति कुराकानी गर्छौँ नि त्यसको अर्थपूर्ण सहभागिता र अर्थपूर्ण प्रतिनिधित्व नहुँदासम्म जतिसुकै हामीले प्रतिनिधित्व र सहभागिताको कुरो, समानताको कुरा गरे पनि त्यसको अर्थ हुँदैन। मैले बुझेको सवाल चाहिँ यो हो। त्यसले गर्दाखेरि यहाँ विषयवस्तुहरू सबै धेरै पक्षबाट आएको छ। अलि धेरै बेसी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पक्षबाट चाहिँ आफ्नो विषयहरू, इस्युहरू उठाउनु भएको छ। यो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने म पनि एउटा आफूमा अल्पसङ्ख्यक समुदायबाट चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा सांसद भएको नाताले मैले जति पनि संसदमा पाएको विषयहरू चाहिँ लगभग मलाई लाग्छ समुदायसँगै केन्द्रित रहेर राखिरहेको छु। र मेरो पनि कमजोरी के छ भने सबै चाहिँ जो समुदायहरूको प्रतिनिधित्व हामीले प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ संसदमा बोल्न पर्थ्यो त्यो हाम्रो पुगेको छैन है, समन्वय गर्न बाँकी छ।
समन्वय गर्न बाँकी छ
र जो सम्बन्धित साथी जसको चाहिँ सवाल उसैको नेतृत्व भन्ने कुरो पनि यहाँ साथीहरूले नै उठाउनु भयो, त्यो मलाई पनि एकदम लागेको विषय हो। चाहिँ हामी जसको सवाल उसैको नेतृत्व हुन एकदमै जरुरी छ। अलिकता अपाङ्गता क्षेत्रमा चाहिँ सहभागिता अहिले यो संसदमा कमै छ होइन, प्रतिनिधि सभामा त अहिले सुन्ने जस्तै नै छ। हाम्रै दलले पनि एकजना दिदीको नाम चाहिँ अपाङ्गतामा राखेको थियो सूचीमा, बन्द सूचीमा, तर चाहिँ विविध कारणले गर्दाखेरि उहाँलाई समावेश गर्न सकिएन। त्यसले गर्दाखेरि दलहरूले पनि प्रतिनिधित्व पठाउँदाखेरि यस्ता चिजहरूलाई चाहिँ ध्यानमा राखेर पठाउनुपर्छ।
संसदभित्र र यहाँको राजनैतिक दलभित्र अब तपाईँले कुरा उठाउनुहुन्छ।
र संसदभित्र चाहिँ हजुर म यो विषयमा गम्भीर भएको छु।
अब गोमा लाभ सापकोटा, तपाईँले चाहिँ आजको यो विषयलाई कसरी लिनुभयो र तपाईँको पनि मैले प्रतिबद्धता खोजेँ।
यो कुराहरूलाई म ध्यानमा राखेर उहाँहरूको मागलाई पुरा गर्ने कोसिस गर्दछु र सवाल पनि उठाउनेछु र राज्यलाई म भन्न पनि चाहन्छु कि अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि हामीले हाम्रो राज्यमा स्थान दियोस् र त्यहाँ ठाउँ दिएर उहाँहरूको पनि मान इज्जत प्रतिष्ठा बढाइराखोस् भन्ने म चाहन्छु।
हस्
र म यो कुराहरूको सवाललाई आफ्नो समय पाएको समयमा म बोलेर संसदमा यो कुराहरू उठाउने प्रतिबद्धता गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म यता प्यानलिस्टतिर आइपुगेँ। यहाँहरू तिनजना जो विभिन्न क्षेत्रगत हिसाबले हामीले आज प्यानल छलफलमा निम्ता दिएका छौँ, तपाईँहरूले जवाब दिनुपर्ने विषय त धेरै छैन, तैपनि तपाईँहरूको आन्दोलन पनि कहाँ पुग्यो, तपाईँहरूले हिजो संविधान बनाउने क्रममा जुन ढङ्गले आन्दोलन गर्नुभयो, आफ्ना मुद्दा संविधानमा पार्नका निम्ति धेरै तहसम्म सहकार्य अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, अहिले तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने प्रश्न पनि आयो। त्यो चाहिँ तपाईँले जवाब दिनु पर्ला, तिनैजनाले जवाब दिनु पर्ला र बाँकी तपाईँको यो आइरहेका सवालमाथि र संसदलाई यो ढङ्गले उठाइदियोस् भन्ने केही छ भने म यहाँलाई दिएँ। देवकुमारी पराजुली।
धन्यवाद गोविन्द सर।
म आज साँच्चीकै उत्साहित भएको छु, किनभने कम्तीमा यहाँ हुने मान्यज्यूहरूले हामीले चाहिँ गएर सवाल उठाउँछौँ भन्नुभयो, उहाँहरूले प्रतिबद्धता गर्नुभयो। अक्षरशः हामीले उहाँहरूको अनुहार चाहिँ सम्झ्यौँ, नाम पनि सम्झ्यौँ नि त, उहाँहरूलाई नै समाउन हामीलाई सजिलो हुन्छ, एउटा सजिलो बाटो खोलिदिनु भयो, यसको लागि धन्यवाद। प्रतिनिधित्वको कुरामा बलिको बोका बनाइएको छ अपाङ्गता भएका व्यक्तिहरूलाई, किनभने अनिवार्य अपाङ्गता भएको व्यक्ति चाहिन्छ भन्नु निर्वाचन आयोगले सबै दलले लिएर गए।
कसरी?
300 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूको निर्वाचन आयोगमा बन्द खाममा नाम राखियो। परिन्छ कि सांसद भनेर आर्थिक खर्च गरे, उनीहरू सकि नसकी गाउँ हिँडे, त्यो मध्ये म पनि एक हो। मैले यहाँ अहिले भन्नै पर्छ, म सांसद बन्छु कि भन्ने किसिमले बन्द खामभित्र नाम हुँदाखेरि मैले खाइ पाइ आएको मेरो जागिर गयो। तर जागिर गइसकेपछि पनि पार्टीले त्यो कुरा बुझेन, नत्र कुनै नेतृत्वले बुझ्यो, फेरि पनि बलिको बोका बनायो, ऊभित्र के भन्छ बन्द खामभित्र राखियो। र पनि हामी सङ्घर्षरत किन छौँ त भन्दा हामीभन्दा पछाडिको पुस्ताले यो दुःख बेहोरिरहन नपरोस्, आवाज सधैँ बुलन्द गरिरहन्छौँ भनेर यति बेला म कुनै एउटा दलको केन्द्रीय सदस्य, निर्वाचित केन्द्रीय सदस्य भइरहँदाखेरि पनि हामीलाई खुलेर बोल्न सक्ने वातावरण किन छैन त भन्दा फेरि पनि बिचरा छौँ। किनभने म कोटाबाट गएको होइन, म निर्वाचित भएरै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य भएको हो खुल्ला रूपमा। तर पनि फेरि हेर्दाखेरि के हुन्छ त भन्दा बिचरा हेरिन्छ, त्यही तरिकाले लेबी तिरिन्छ गाउँदेखि केन्द्रसम्म, र पनि बिचराको तरिकाले हेरिन्छ। म सबभन्दा पहिला अनुरोध के गर्छु भने हामीले अहिले संसद र प्रतिनिधित्वको सवाल भनिरहँदा कम्तीमा मानव अधिकारको तरिकाले सोच्न सुरु गरौँ। सबै मानव मानव हो, यो पृथ्वीमा सबैको उत्तिकै महत्त्व छ, उत्तिकै अधिकार छ। हामीले उनीहरूको शारीरिक बनावट, फिचर के छ, के लगाएको छ, कसरी हिँड्छलाई नहेरौँ, उसले के सोध्छ, उसको बौद्धिक स्तर के छ भन्ने कुरा हेरौँ। माननीयज्यूहरूसँग मेरो अनुरोध के छ भने तपाईँहरूले मानवताकै व्यवहार गर्नुभयो भने हामीलाई यथा अरू केही चाहिएको होइन, दीपक भण्डारीले गरेको आन्दोलनलाई केही चाहिएको होइन, एउटा सानो सहजीकरण चाहिएको। तपाईँ हामी यहाँ आउँदाखेरि गाडीमा हिँडेर आएछौँ, गाडीमा आएछौँ नि त, हिँडेर त कोही आएको छैनौँ। म पनि गाडीमा आएको छु, भोजराजजी पनि गाडीमा आउनु भएको छ, आफ्नो स्कुटरमा आउनु भएको छ। त्यो साधन नभएको भए हामी पनि यहाँ आउँथेनौँ होला। हिँडेर हामी आउन सक्दैनौँ, साधन प्रयोग गर्छौँ भने हामीले पनि त्यति सहयोग खोजेको हो। तर बौद्धिकता यो देशलाई लगानी हामी त्यति नै गर्न तयार छौँ, सक्छौँ।
हस्, त्यो कुरा संसद र सांसदले गर्न सक्छ तर गर्नु भएको छैन।
म त्यति भन्न चाहेँ, धन्यवाद। गर्न सक्छ र गर्न सक्छ, मानव अधिकार यही संसदले दियोस्, अर्को फेरि हुने निर्वाचित सांसदलाई गुहार्नु नपरोस्।
हस्, कुर्न नपरोस्।
म त्यति भन्न चाहेँ, धन्यवाद।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सुनिल बाबु पन्त, केही तलबाट पनि सवाल आइसकेको छ। यहाँले आफ्नो तर्फबाट सम्बोधन गर्नुपर्ने, प्रश्नको जवाब दिनुपर्ने त्यति धेरै मैले देखाएको छैन। तपाईँहरू पनि कतै हराउनु भएको छ कि भन्ने एउटा सवाल छ। अब संसदले र यहाँ जति मान्य सांसदजीहरू हुनुहुन्छ, बुँदागत रूपमा भन्दा यौनिक अल्पसङ्ख्यक समुदायको कुन कुरा संसदमा आजैबाट छलफल हुनु जरुरी छ र त्यो भएन भने के हुन्छ?
धन्यवाद। अब लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर संविधानमा पनि लेखिएको छ, केही कानुनमा पनि आइसकेको कुरा छ। अब यही एउटा मात्रै भन्ने छैन, कैयौँ छ। 21वटा कानुनहरू अहिले पनि छन्, संशोधनको आवश्यकता छ। त्यसमा अहिले हामीले देखेको चाहिँ निर्वाचन ऐन हो र निर्वाचन प्रणाली हो, जसले यो समुदायलाई आरक्षणको व्यवस्था गरेको छैन जति अरूलाई गरेको छ। अब गर्नेहरूको पनि पातलो हुँदै गएको छ प्रतिनिधित्व, त्यसमा त्यो लुप होलहरू पार्टीहरूले खेल्छन् त्यसमा। तर यो समुदायको त निर्वाचन ऐनले आरक्षण गरिदिएकै छैन र अहिलेको जस्तो स्थितिमा चुनाव यति महँगो छ र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई राजनीतिक दलहरूले एक खालको सम्मानित ढङ्गले लिएका पनि छैनन्, भोट ब्याङ्कको रूपमा पनि उहाँहरूले गन्दैनन् र हाम्रो समुदायको त्यस्तो धनी व्यापारी पनि छैन ताकि पार्टीहरूलाई एउटा चन्दा दिएर चाहिँ उसमा जाओस् भन्ने खालको। भनेपछि यही तरिकाले निरन्तर हुने हो भने अर्को 50औँ वर्षसम्म पनि एकजना पनि नहुन पनि सम्भावना छ। अब गएको संसदीय चुनावमा 3-4 जना उठ्नुभयो, आफ्नो बापतबाट खर्च गर्नुभयो, जग्गा पनि बेचेर लाग्नुभयो। एकजना माधव कुमारकै पार्टीबाट पनि उठ्नु भएको थियो, शिल्पा चौधरी भन्ने, उहाँले जग्गै बेचेर लाग्नुभयो, तर उपलब्धि केही पनि भएन। अहिले उहाँहरू त्यो ऋण तिर्न भनेर इन्डियामा चाहिँ हिजडाहरूको समुदायमा नाचेर बस्नु भएको छ, त्यो स्थिति छ। भनेपछि यसलाई तपाईँहरूले चिर्नको लागि चाहिँ निर्वाचन ऐन संशोधनमा आउनेवाला छ, आइरहेको छ, त्यहाँ हेर्नुहोस्। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको चाहिँ धारा 42 अनुसार समानुपातिक समावेशी हुनुपर्छ भनेर त्यसलाई ग्यारेन्टी गरेर त्यो संशोधनमा राख्नुहोस्। जो जुन विधेयक आएको छ त्यसमा पनि पारिएको छैन, यो समुदायको चाहिँ अहिलेको त्यो निर्वाचन ऐन संशोधनको विधेयकमा पनि पारिएको छैन, तपाईँहरूले पार्नु पऱ्यो। एउटा त्यो छ भने अर्को चाहिँ अब हामी सधैँ के अरे हाम्रो कुरा उठाइदिनुहोस् भनेर यहाँहरूलाई सधैँ त्यो खालको झकझक्याउने अथवा यहाँहरूलाई चाहिँ दुःख दिने नपरोस् भन्नु चाहनुहुन्छ भनेदेखि हाम्रो प्रतिनिधित्व उचित ढङ्गले चाहिँ न्यायोचित ढङ्गले त्यहाँ बनाउनु पर्यो। त्यस कारण यहाँहरूले त्यो सहजीकरण गरिदिनुपर्छ भन्ने लाग्छ। तेस्रो मुद्दा महत्त्वपूर्ण चाहिँ के छ भनेदेखि मलाई लाग्छ अब यहाँ सबै सीमान्तकृत अल्पसङ्ख्यक समुदायहरूमा हामी तिनवटा समुदायको चाहिँ मैले एउटा विशेषता देखाएको छु। एउटा दलित समुदाय छ, एउटा अपाङ्गता भएको समुदाय, एउटा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय। हामी भौगोलिक हिसाबले एक ठाउँमा पनि छैनौँ, हामी धार्मिक हिसाबले एउटै आस्था राख्ने पनि होइनौँ, त्यसपछि हामी सांस्कृतिक हिसाबले एउटै संस्कृतिबाट पनि आएका पनि छैनौँ। हामी सबै ठाउँमा छौँ, सबैतिर छौँ। त्यो हिसाबले चाहिँ अरूलाई भन्दा अलिकति विशेष तरिकाले हामी जोइन्टली गयौँ भनेदेखि हाम्रो सफलता पनि राम्रो आउँछ भन्ने लाग्छ। त्यस कारण यो 84को चुनावमा हामी आफै पनि अब संसदहरूलाई कराउने ठिकै छ, अरू पार्टीहरूलाई समावेश गरिदियो भन्ने छ, तर हामी आफै पनि रणनीतिक हिसाबले गएर यसरी हामी यो भौगोलिक हिसाबले
तपाईँहरू चाहिँ त्यो तपाईँले अहिले भनेको रणनीति हिसाबले किन जान नसकेको त अहिलेसम्म?
हाम्रो त्यो छलफल नभएर एउटा कुरा हामी आफैभित्रमा यो तिनवटा समुदाय एकजुट भएर जाउँ भनेर हाम्रो गहन छलफल भएको छैन। आवश्यकता देखाएको छौँ विनोदजीसँग भेट्दा
आजको यो बसाइले त्यो जुराउन सक्छ।
त्यो जुराउन सक्छ, हामीले त्यसमा सोचिरहेका छौँ, त्यो कुरा भयो।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै। विनोद पहाडी, तपाईँले थुप्रै कुरा सुन्नुभएको छ, छोटोमा तपाईँको पनि जवाब।
धन्यवाद। धेरै गम्भीर सवालहरू सहभागी साथीहरूले उठाउनु भएको छ। म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म केवल दलितको मात्रै कुरा भन्दा पनि अधिकारबाट वञ्चितीकरण परेका सबै नागरिकहरूको बारेमा हामीले एउटा साझा सञ्जाल बनाएर अब सडकबाट पनि हामी बोल्नुपर्छ र मान्यज्यूहरूलाई पनि घचघचाउनुपर्छ। म यहाँ रहनुभएका मान्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने राज्यले यहाँहरूलाई गरिमामय जिम्मेवारी दिएको छ र पार्टीले यहाँहरूलाई गरिमामय जिम्मेवारी दिएको छ। यति गरिमामय जिम्मेवारीमा बस्नुभएका मान्यज्यूहरूले मैले समय पाएमा भन्ने निरीह कुरा गर्नु भएन भन्ने मेरो विशेष अनुरोध छ। समय जबरजस्त लिने हो, सुन्ने समय छ, विशेष समय छ, दलगत रूपमा प्राप्त गर्ने समय छ र ढ्यापढ्यापै भन्ने समय पनि छ।
हो, अर्को स्थगन भन्ने छ विशेष, त्यो प्रयोग नै भएको छैन त्यो समय।
अनि त्यो विशेष समय लिएर बोल्न सकिन्छ। यहाँलाई सांसदको हैसियतले समुदायका कुरा उठाउँदा पार्टीले निलम्बन गर्दैन भन्ने मलाई लाग्छ। अहिले सडकमा अपाङ्गता समुदायको आन्दोलन, यौनिक लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरूको आन्दोलन, दलितहरूको आन्दोलन, आदिवासी जनजातिको आन्दोलन, महिलाहरूको आन्दोलन पुरै निष्क्रिय भएको छ। यस कारणले पनि मान्य सांसदज्यूहरूले मुद्दाहरू प्राप्त गर्नुभएको छैन, मुद्दाहरूमा ध्यान गएको छैन भन्ने चाहिँ मेरो निष्कर्ष छ। त्यसैले अब हामीले सडकबाट पनि एउटा सञ्जाल बनाएर संसदमा के उठाउने, सडकमा के उठाउने भन्ने कुराको निष्कर्ष बनाऊ। आजको यो कार्यक्रमले पनि यही माग गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। र मान्यज्यूहरूलाई केवल केही सीमित मान्यज्यूहरूलाई होइन, 275जना र राष्ट्रिय सभाका 59जना र सबै प्रदेश सभामा किन विशेष विषयवस्तु बन्दैन अपाङ्गता समुदायको बारेमा, यौनिक लैङ्गिक यौनिक अल्पसङ्ख्यकको बारेमा किन विशेष समय बन्दैन, दलितका बारेमा किन विशेष समय बन्दैन? र अहिले मान्य अमृत लाल राजवंशीजी र म सँगै काम पनि गरेका छौँ, त्यति बेलाका मान्यज्यूहरूको भूमिका पनि हामीले हेरेका छौँ। अहिले 60 लाख दलितहरूका लागि 20 करोड बजेट छुट्टिएको छ। एउटा पुललाई 5 अरब छुट्टिन्छ र सिङ्गो 60 लाख समुदायलाई 20 करोड छुट्याएर त्यसमा पनि कतिपय विज्ञहरूले के भन्छन्, दलित समुदायका लागि प्रभावकारी कार्यक्रम अनि 20 करोड बजेट विनियोजन भन्नु,
यो अझ यो सबै आज हामी जे छलफल गर्दैछौँ सबै समुदायका लागि छुटिएको बजेट चाहिँ 1 अर्ब 60 करोड मात्रै हो।
अनि 20 करोडलाई चाहिँ विशेष भनेर फेरि गर्व गर्दैछौँ भनिसकेपछि हामी कुन तहको राजनीति गर्दैछौँ भनेर आफैलाई फर्केर हेर्नका लागि म मान्यज्यूहरूलाई पनि सहभागी साथीहरूलाई पनि यो कार्यक्रम सुनिरहनुभएका आम दाजुभाइ दिदीबहिनीलाई पनि आग्रह गर्न चाहन्छु, अब जाग्नुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद विनोद पहाडीजी। आजको यो छलफलले साँच्चीकै यहाँहरूले पनि भनेअनुसार अगाडि बढ्नुभयो भने एउटा अधिकारका लागि नयाँ लडाइँ सुरु हुन्छ भन्ने अथवा नयाँ एउटा बाटो तय हुन्छ भन्ने अपेक्षा गरौँ। अब मान्य कमला पन्त, धेरै जवाब यहाँले नै दिनुपर्नेछ र संसदमा पुर्याउनु पर्नेछ। यहाँ राष्ट्रिय सभाको महत्त्वपूर्ण समितिको सभापति मात्रै होइन, नेपाली राजनीतिको एकजना सशक्त महिला नेता पनि हो। तपाईँले सबै सवालमा नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वास भएरै तपाईँलाई केन्द्रित भएर सबै प्रश्नहरू आएका छन्। यहाँको जवाब के छ?
अहिले आएर चाहिँ यो जुन अहिले सुनिलजीले भन्नुभयो, पहिला त थियो, पहिलो संविधान सभामा 64कोमा 70कोमा भएपछि हाम्रो अधिकार उड्यो, विनोदजीको त्यही सबै त्यही, र यो सहभागिताको सङ्ख्या चाहिँ घट्दै गएको अहिलेको अवस्थाको। विनोदजीले यस्तो राम्रो प्रस्तुति गर्नुभयो, कता जानुभयो विनोदजी?
राम्रो प्रस्तुति गर्नुभयो। यो चाहिँ साँच्चै भन्ने हो भने यो पिक्चर दयनीय पिक्चर हो, एकदमै दयनीय। पाइसकेको अधिकार पनि
अब कसरी यो पिक्चरलाई बदल्ने होला? सेमश्वेत तस्बिरलाई कसरी रङ्गीन बनाउने होला?
पाइसकेको अधिकार पनि खोस्ने भनेको त दयनीय पिक्चर हो, यो दयनीय अवस्था हो। र यसलाई बदल्नको निम्ति पहिलो राजनीतिक प्रतिबद्धता चाहियो। राष्ट्रिय मुद्दाहरूमा र जनतालाई अधिकार दिने कुराहरूमा सम्पूर्ण राजनीतिक दल एक ठाउँ उभिनु पर्यो। मैले अघि तपाईँलाई सुरुमै भने क्रिटिकल्ली जान कोही चाहँदैन।
तर अहिले संसद कस्तो देखिन्छ भने राजनीतिक मुद्दामा सबै एक ठाउँमा, दलगत मुद्दामा एक ठाउँमा, तर
कस्तो भयो भने पेरिफेरीमा घुमेपछि तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ गोविन्दजी। म राजनीतिक दललाई मात्रै भन्दिनँ, राजनीति मुद्दा उठायो भने ए मिडियाले यति धेरै प्रचार गर्छ, यति धेरै गर्छ, र सामाजिक मुद्दा उठाउने बित्तिकै कतै खोज्दा पनि पाइँदैन।
त्यही लोभले हो त सांसदहरूले राजनीति मात्रै उठाएको।
त्यही होइन, हुँदै होइन नि, सबै कुराको मानसिकता बुझ्यो राजनीतिले। त्यही भएर सामाजिक मुद्दा उठाउनुपट्टि हामी क्रियाशील हुनु पर्यो। सामाजिक अहिले जुन मैले अघि नै भने यो सञ्चार माध्यम पनि राजनीति मात्रै सुन्छ, किन भन्दा त्यही उसको सञ्चार पनि त्यो सबैले जनताले त्यही सुन्छन् भनेर जो पनि कस्तो खपत कस्तो ठाउँमा हुन थाल्यो, यो राजनीतिक खपतमा मात्रै गयो परिस्थिति।
सञ्चार माध्यम पनि यो सवाललाई चाहिँ प्राथमिकता दिन सुध्रिनु पर्यो।
र त्यसले गर्दा प्रश्नकर्ताहरूलाई म के निवेदन गर्छु भने धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ।
अब प्रश्नको जवाबमा यहाँ जोडिन म अनुरोध गर्छु।
त्यो दीपक भण्डारीले बिचरा अशक्त मान्छे रत्न पार्कमा सुत्यो गएर, राज्यले कमिटी बनायो, दिन्छु भन्यो, तर दिँदैन। कसलाई कुट्न जाने भन्नु न, कसलाई कुट्न जाने?
संसदले खोज्नु पर्यो नि, किन दिएन भने।
खोज्या खोज्यै छ राष्ट्रिय सभाले त एउटा न एक दिनको एकचोटि सवाल नउठाएको हाउस चलेको बेलामा कसै न कसैले है मैले बोल्नुपर्छ अथवा अर्को रामले श्यामले बोल्नुपर्छ भन्ने होइन, सवाल उठेको छ। तर के भन्दा माया गर्नु पर्यो नि, राज्य त जिम्मेवार हुनु पर्यो नि, राज्य हो नि गर्ने त, सवाल उठाएर मात्रै केही भएन नि। संसद सिङ्गो उचालियो भने राज्यले दिएन भने के हुन्छ र? अब अहिले चाहिँ त के भन्दा अब एक ठाउँमा भइसकेपछि अर्को ठाउँमा दौडेर जान सक्ने र फेरि सरकार बनाउन सक्ने परिस्थिति छ, हङ पार्लियामेन्ट छ। त्यसको उपयोगिता चाहिँ त्यसको दुरुपयोगको कारणले गर्दा यो क्षेत्र, यो अत्यन्त पछाडि परेको क्षेत्र पीडित भएको छ। यसलाई चाहिँ कसरी सशक्त बनाउन सकिन्छ, यसको समाधानको बाटो यो दनुवार भाइले निकाल्नु भएको छ एउटा।
अब के गर्ने त? समाधानको बाटो के हुन्छ? यहाँहरूले के गर्नुहुन्छ?
अहिले एकीकृत निर्वाचन ऐन आउँदैछ निर्वाचन आयोगबाट, अहिले सुनिलजीले पनि निकाल्नुभयो। एकीकृत निर्वाचन ऐनमा सबैका सवालहरूलाई सबभन्दा ठुलो कुरा चाहिँ अहिले यहाँ सहभागिताको कुरा उठिरहेछ। रमा बहिनीले पनि त्यही भन्नुभयो, महिलाहरूको खै त सहभागिता अपाङ्गताभित्र पनि राष्ट्रिय सभामा एउटा अपाङ्ग महिला ल्याइदिए भए पनि त हुन्थ्यो, त्यो स्वाभाविक हो। प्रतिनिधि सभामा यति धेरै सङ्ख्याको कुरा गर्नुभयो देवु बहिनीले, कति धेरै सङ्ख्या चाहिँ समानुपातिकमा पछाडि पछाडिको लिस्टमा हालिदिन्छन्, खपत नि अपाङ्गको भोट आओस् भनेर भोटको राजनीति भयो के, समस्या समाधानको भन्दा पनि जिम्मेवारीको भन्दा पनि भोटको राजनीति भएको कारणले त्यसले गर्दा यसमा चाहिँ के गरिदिनु पर्यो भने निर्वाचन ऐनको बेलामा साथीहरूले उठा चाहिँ सबै क्षेत्रका मान्छे एक ठाउँ उभिनु पर्यो। सङ्घर्ष कति गर्नुहुन्छ भोजराजजी, अब फेरि बोकिनु पर्यो कि गाडीमा उठाएर लैजान्छ सरकारले, गएर बस्नु पर्यो, कतिचोटि उभिने। अब सबै एक ठाउँमा उभिएर फेरि एकलट सङ्घर्ष गर्नु पर्यो निर्वाचन ऐन आएको बेलामा। निर्वाचन ऐन संसदले अब सबै सङ्घर्ष भए भोट आउँदैन भनेपछि दिन्छ, तपाईँलाई यो समुदायले भोटै हाल्दैन भन्यो भने दिन्छ, भोट हाल्छ भन्यो भने दिँदैन।
उहाँहरूलाई साथ चाहिँ संसदले दिन्छ त?
मैले चाहिँ एकदम क्रिटिकल्ली कुरा गरे भएर गर्न चाहने मान्छे भएको कारणले यो गरेको। तपाईँलाई भोट हाल्दैनौँ, सरकारमा को छ, अब एजेन्डा लैजाने त ऐनै बनाउँदा पनि एजेन्डा लैजाने चाहिँ सरकारले नै हो संसदमा। अब छलफल हुन्छ, बहस हुन्छ, कसरी निर्णयमा पुग्ने त्यो अर्को पक्ष हो। त्यही भएर अब हामी चाहिँ हाम्रो अधिकारको खोजी गर्न अझ एकपटक बाँकी छ भन्ने सोच्नु पर्यो। अब यति धेरै समस्या छ त उसको मधेसको पनि दलित महिलाको समस्या कसैले हेरेको छ? कति कति पीडादायी अवस्था छ मधेसको दलित महिलाहरूको अवस्था। अनि पहाडको अपाङ्गहरूको सम्झिनु भएको छ? व्हिलचेयर जाँदैन, एक ठाउँबाट चल्न सक्दैन, व्हिलचेयर जाने ठाउँमा त बरु अलि सहज होला, व्हिलचेयर नजाने ठाउँमा त्यो शारीरिक अपाङ्ग भएको व्यक्ति कसरी सर्भाइभ गरेको होला, त्यो पनि सोच्नु पर्यो। र समग्रमा भन्ने हो भने राज्य भनेको यहाँ भएको सबै जनताको, कोही पनि पछि नपरोस् भन्ने छ नि त।
हो, त्यही कुरा यहाँले अब समितिको बैठक बोलाएर प्रधानमन्त्रीलाई, मन्त्रीलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न आजको सवालमा?
एसडिजीमा पनि होइन, हामीले तपाईँले मलाई कमिटमेन्ट गराउनै पर्दैन। मैले त यही सवालमा हरेक हप्ता महिनामा मिटिङ राखेको छु। सोसल सेक्टर माथि नउठा, सबभन्दा पीडादायी अवस्था त सामाजिक क्षेत्र हो नि। समाज रह्यो भने नै हामी रहन्छौँ। आए भयो, नभएदेखि बन्द गर्यो।
अब यसलाई हामी सक्नेतिर जाउँ। मान्य सभापतिज्यू।
र अब म सिद्ध्याउँदैछु। जिम्मेवारी सबैको उत्तिकै छ, थप घट कम बेसी होला। अब बेसी जिम्मेवारी भएकोले संवेदनशील भइदिनु पर्यो। तपाईँले मलाई भन्नुभयो, म संवेदनशील हुनु पर्यो। हामी हाम्रो समितिबाट उठाउनु पर्ने आवाजहरू गम्भीरताका साथ उठाउनु पर्यो। कति उठाएको छ तपाईँले थाहा पाउनु भएको छ भने भयो, नपुगेको भए थप्न तयार छु। यो संवेदनशीलता, यहाँ उठाइएका सवालहरूको सबै सवालहरूको अत्यन्त गम्भीरताका साथ मैले आफूले व्यक्तिगत र यो समितिको सभापतिको हैसियतले गर्ने कामहरू के के हुन्छन् तपाईँहरूसँग बसेर छलफल सल्लाह हरेक हप्ता हुन्छ हाम्रो, हरेक महिनामा हुन्छ, हामीले गरिराखेका पनि छौँ। अझै बढी घनीभूत ढङ्गले के के छलफल गर्नुपर्ने छ त्यो गरौँला। गोविन्दजी, यो अत्यन्त महत्त्वपूर्ण सवालमा निमन्त्रणा गर्नुभयो, बोल्ने मौका पनि दिनुभयो। यदि समय सकिएको भए म बिदा माग्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यस्ता छलफलहरूलाई हामी फेरि निरन्तरता दिनेछौँ। आजका लागि यो छलफललाई यहीँ बिट मार्नका लागि म यहाँहरूलाई पनि अनुमति माग्छु। आज हामीले विशेष गरी प्रतिनिधित्वको सवालमा संसद र सांसदको भूमिका, संसदमा उहाँहरूको प्रतिनिधित्व र सवालका विषयमा छलफल गऱ्यौँ। आजको यो छलफलले संसद, संसदीय समिति र सांसदज्यूहरूलाई भोलि संसदका निम्ति एउटा विषयवस्तुसहित अगाडि बढाउनेछ भन्ने विश्वास लिएका छौँ। आजका लागि म यो छलफल र संवाद यहीँ सकिएको घोषणा गर्छु। म पनि बिदा हुन्छु। नमस्कार।